रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डीसी आज यहाँहरूसँग एउटा अलिकति फरक विषयवस्तुसँग कुराकानी गर्नका लागि एकजना अतिथिलाई स्टुडियोमा निम्त्याएको छु। सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ, महेन्द्रनगरदेखि मनाङसम्म, किचकबतदेखि कञ्चनपुरसम्म, नेपाल र नेपालीहरूको मन छुनेर विश्वकै ध्यान आकृष्ट गर्न सक्ने केही सृजनशील आँखा, दिमाग र औँलाहरूलाई परिचालित गर्ने एउटा मानव शरीरलाई मैले यहाँ निम्तो दिएको छु। पछिल्लो समय यहाँहरूले सामाजिक सञ्जाल, पत्र पत्रिकाहरूमा प्रशस्तै भाइरल भएको एउटा तस्बिर हेर्नुभएको हुनुपर्दछ। एउटा परिवारको काकाले आफ्नो भतिजो जो बाढीले गर्दाखेरि स्वर्गारोहण भयो, उसलाई गाड्ने ठाउँ समेत नभएपछि कोशीको पानीमै बगायो। त्यही फोटो र एउटा बाख्रा खसीलाई आफू मुखसम्म डुबेर पनि खसीलाई काँधमा राखेर हिँडिरहेको एउटा तस्बिर भाइरल भइसकेपछि त्यो फोटोग्राफर फेरि चर्चाको शिखरमा रह्यो। त्यो युवा फोटोग्राफर यतिखेर हाम्रो स्टुडियोमा घुम्ने मेचमा आफ्नो करियर ग्राफ र यस्ता खालका इन्ट्रेस्टिङ तस्बिरहरूको बारेमा बताउनका लागि आइसक्नु भएको छ। फोटोग्राफर नरेन्द्र श्रेष्ठ, स्वागत छ तपाईँलाई।
धन्यवाद दिनेश दाई।
नरेन्द्र सँग आज वर्षौँपछि यसरी अफिसियल्ली भेट भइरहेछ। ऊ व्यक्तिगत रूपमा उनको परिवार टोटल म चिन्छु र मेरो भाइ जस्तो मान्छे हो र मैले भन्दा उसले दाई भनिदियो, thank you very much. उसले मलाई काका भन्नुपर्ने, किनभने उहाँको बुवालाई मैले दाई भन्छु र त्यो अवस्था छ। ओके, नरेन्द्र श्रेष्ठ, पछिल्लो फोटो जुन अत्यन्तै भाइरल भयो, त्यो फोटो तपाईँ खिच्नका लागि त्यहाँ कसरी पुग्नुभयो?
एक्चुली म सप्तरीको राजविराजमा आफ्नो काम विशेषले शुक्रबारको राति त्यहाँ पुगेको थिएँ होइन। अनि म कुनै बाढी खिच्नलाई भनेर पुगेको थिएन। जो मलाई चाहिँ एउटा चाहिँ के भने हाम्रो ट्विटर एकाउन्ट छ नेपाल सरकारको फ्लड अलर्ट भन्ने, त्यसबाट चाहिँ जानकारी चाहिँ मलाई भइरहेको थियो शनिबार या आइतबार सोमबार त विशेष रहनेछ यो तराई क्षेत्रमा बाढीको कारणले। त्यो मानेबाट त्यो फ्लड अलर्ट भन्ने ट्विटरबाट म अलिकति चाहिँ अवेर चाहिँ थियो ऊ हुन्छ भनेर। तर म बाढीको लागि होइन, म आफ्नो अर्कै काम विशेषले चाहिँ म सप्तरीको राजविराजमा थिएँ। शुक्रबार राति पुगेको थिएँ होइन। अनि शनिबार हो, शनिबार शुक्रबार राति र शनिबार मेन तपाईँको जुन पानी पऱ्यो होइन, त्यसले जुन यत्रो विनाश निम्तायो, म त्यो कारणले त्यहाँ थिएँ होइन। अनि जुन शनिबारको तपाईँको त्यो मेन पानी परिसकेपछि तपाईँको मेरो सबै कार्यक्रमहरू रद्द भए। त्यसपछि म बाढीको कभरेज गर्न त्यतापट्टि लाग्ने
त्यतापट्टि लाग्नु आफ्नो अर्को रेगुलर प्रोग्राम। तपाईँ बाढी आएपछि त्यहाँ गएको होइन कि तपाईँ पनि बाढीको चपेटाभित्र एउटा जर्नलिस्ट पनि थियो, फोटो जर्नलिस्ट?
हो। यसपालि चाहिँ मैले पहिला पहिला मेरो क्यारियरमा जति पनि मैले बाढीका तस्बिरहरू खिचेँ, पछि बाढी आइसकेपछि सेनाको हेलिकप्टरमा गएर माथिबाट ग्राउन्ड लेभलबाट होइन, माथिबाट हवाई लेभलबाट जति हुनसक्छ त्यसरी कभरेज गराएको थियो। यसपालि त म स्वयं नै आफू नै बाढीमै थिएँ। मैले स्वयं बाढी कस्तो हुन्छ, बाढीको पानी कस्तो हुन्छ, बाढीको मौसम कस्तो हुन्छ, बाढीमा लोकल मान्छेहरू कसरी निस्किँदो रहेछ, कसरी आफूलाई बचाउ, त्यो सबै मैले आफ्नो लाइभ।
श्रोताहरू, नरेन्द्र श्रेष्ठ फोटोग्राफर आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ बाढीको फोटो खिच्न जानुभएको थिएन, उहाँ पनि बाढीको चपेटामा पर्नुभयो, तर आफ्नो जर्नलिजमको धर्म उहाँले निर्वाह गर्नुभयो र त्यसलाई संसारभरि लिएर जानुभयो। त्यो तस्बिर एउटा परिवारको सदस्य मृत्यु हुँदा गाड्ने ठाउँ नभएर सद्गत गर्न नपाएर पानीमा बगाएको मन हृदय विदारक तस्बिरले एउटा पुरा पत्रिकाको फुल पेज लेखे भन्दा बढी त्यसले त्यसको गहिराई, बाढीले मचाएको विध्वंस र वर्तमान परिस्थितिलाई झल्काएको थियो। त्यस्ता फोटोग्राफर आज मेरो स्टुडियोमा हुनुहुन्छ। भलै फोटोग्राफरहरूलाई विभिन्न प्रकारका फेब्रिकेसन गरिएको, मनुभर गरिएको आरोपहरू पनि लाग्ने गर्दछ। यसमा पनि सामाजिक सञ्जालमा केही कुराहरू आएका छन्, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तर यो कार्यक्रम करियर सिकिङ पिपुलहरूका लागि, करियरमा आफ्नो बेग्लै पहिचान र नाम बनाएका सिद्धहस्त मान्छेहरूले गरेका सङ्घर्षका कथाहरू पनि हामी राख्छौँ। फेसबुक पेज रेडियो कान्तिपुरबाट तपाईँहरू हामीलाई हेरिराख्नु भएको छ र रेडियो कान्तिपुरबाट सुनिराख्नु भएको छ। नरेन्द्र, तपाईँले पहिलोचोटि कुन क्यामेरा समाउनु भयो? लेन्स कतिवटा थियो?
मसँग त एउटा मात्र छ, सिग्मा लेन्स थियो, निकोनको लेन्स थियो होइन, निकोन एफई भन्ने लेन्स थियो होइन। त्यो पनि म्यानुअल क्यामेरा हो, अहिलेको जस्तो डिजिटल क्यामेरा होइन। मैले रिल चल्थ्यो, रिल चल्छ।
म्यानुअल भनेको रिल चल्थ्यो त्यसमा।
मैले एनालग क्यामेरा हजुर हजुर
एनालग क्यामेरा, अहिले डिजिटल क्यामेरा। अहिले तपाईँले पछिल्लो पटक कुन क्यामेराले खिच्नुभयो? लेन्स कतिवटा छ तपाईँको झोलामा?
अहिले त मसँग अलिकति म अलिकति हाइली इक्विप नै छु होइन। अहिले मसँग दुईवटा क्यामेरा छ, तपाईँको अलिकति राम्रो क्यामेराहरू मार्क 3 र तपाईँको क्याननको मार्क 3 र 1DX भन्ने क्यामेरा छ होइन, जुन अलिकति प्रोफेसनल हाइली इक्विप्ड क्यामेराहरू हो।
लेन्स कति कति हुन्छ?
लेन्स चाहिँ मलाई चाहिने, मलाई जति लेन्सको लागि त जति भयो भने पुग्दैन, तर मलाई चाहिने जति लेन्स मसँग छ।
पुग्दैन। ओके, यतिखेर तपाईँ युरोपियन वा तपाईँ के को लागि आबद्ध हुनुहुन्छ अहिले?
म युरोपियन प्रेस फोटो एजेन्सी भन्ने जर्मन न्युज एजेन्सी हो, उसको लागि नेपालको फोटो करेस्पोन्डेन्ट हो।
ओके ओके, जर्मनको कुरा गर्दाखेरि तपाईँले जर्मनमै पढ्नुभयो।
बर्लिनमा 2002मा मैले चाहिँ फोटो पत्रकारिताको तपाईँको डिप्लोमा गरेको।
I mean यो जर्मन र जर्मनीमा नाउन र एडजेक्टिभमा जहिले पनि झुकिन्छ, जर्मनीमै पढ्नुभयो तपाईँले।
हजुर, जर्मनीमा पढेँ।
हामी नेपाल र नेपालीको ठ्याक्कै उल्टो हुन्छ नि त, मैले पनि त्यहाँ मिस गरेँ।
हजुर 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 हजुर
ओके, नेपाल समाचार पत्रबाट सुरुवात गर्नुभयो,
हजुर। नेपाल समाचारमा मैले 1996मा आफ्नो क्यारियर सुरु गरेँ।
त्यसपछि
2000मा मैले चाहिँ कान्तिपुर दैनिकको तपाईँको नेपाल म्यागजिनमा 4 वर्ष काम गरेँ। अनि त्यसपछि म कान्तिपुर काठमाडौँ पोस्टमा 2004देखि मैले जोइन गरेँ। त्यसपछि म त्यहाँ पछिल्लो क्रममा म 2 वर्ष फोटो डिपार्टमेन्टको प्रमुखको रूपमा पनि काम गरेँ।
त्यहाँ तपाईँ फोटोग्राफी सेक्सनको हेड पनि हुनुभयो,
अनि अर्थक्विक पछि म कान्तिपुरसँग मेरो आबद्ध टुट्यो। अनि अहिले चाहिँ म चाहिँ इपिएससँग आबद्ध छु।
इपिएससँग आबद्ध हुनुहुन्छ। ओके, तपाईँको करियर ग्राफ एउटा देखिन्छ, नेसनल लेभलको टपमा पुगेर अनि इन्टरनेसनलमा तपाईँको अहिले छ।
हजुर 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 हजुर।
ओके, रफली कुरा गरौँ, एउटा फोटो बापत तपाईँले कति रोयल्टी पाउनुहुन्छ? के छ?
रोयल्टी होइन, अहिले पछिल्लो क्रममा चाहिँ म स्टाफ फोटोग्राफर हो।
ए, मन्थली रेमुनरेसनमा हुनुहुन्छ।
म त्यसले गर्दा पर पिक्चर हजुर हजुर, म स्यालेरी बेसमा
अनि बेसिक यति चाहिँ तपाईँले रिपोर्टिङ गर्नै पर्छ भन्ने केही टार्गेट लाइन हुन्छ?
त्यस्तो केही छैन। उहाँहरूले मलाई एकदम मेरो क्रिएटिभिटीलाई फ्रिली छोडिदिनु भएको छ।
Very good.
मैले महिनामा एउटा फोटो खिचे पनि हुन्छ, मैले 10वटा फोटो मेरो it's totally मलाई उहाँले चाहिँ स्वतन्त्रता दिनुभएको छ होइन। त्यस्तो प्रेसर
सबैभन्दा बढी चर्चामा आएको फोटो कुन हो यहाँको?
अहिले त पछिल्लो क्रममा यही दुइटाहरू भयो होइन। तर
अनि जब तपाईँले युरोपतिर काम गर्न थाल्नुभयो अथवा अन्तर्राष्ट्रिय प्रेस फोटो एजेन्सीका लागि काम गर्न थाल्नुभयो, त्यसपछि चाहिँ चर्चा उतापट्टि चर्चा भएका फोटोहरू चाहिँ कुन कुन हुन्?
हजुर हजुर। अहिले हामी धेरै पछिको कुरा म धेरै याद राख्दिनँ त। अलिक कस्तो छ भने भूकम्पको बेला तत्काल त्यति बेला चाहिँ जुन मैले धेरै तस्बिरहरू खिचेँ, पहिलो दिन चाहिँ मुख्य रूपमा रह्यो मेरो क्यारियरमा पनि। भूकम्पको ठमेलमै नै तपाईँको एउटा घर भत्किएको थियो होइन। त्यो घरमा चाहिँ तपाईँको चाहिँ कामदारहरू चाहिँ ट्र्यापमा थियो। त्यति बेला तत्काल म विथिन 5 मिनट्स त्यो स्पटमा पुगेको भएर मैले एउटा कामदारको चाहिँ तपाईँले ग्राउन्ड लेभलदेखि बाहिर तपाईँले उसलाई जिन्दा
ल्याएसम्मको फोटो हो जो धुलै धुलो भएर यस्तो गरिरहेको हाफ फोटो तपाईँको वेबसाइटमा पनि हेर्न पाइन्छ नरेन्द्र श्रेष्ठको।
हजुर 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 हजुर। विशेषले त्यो दिन चाहिँ टाइम म्यागजिनले मेरो इन्टरभ्यू नै गराएको थियो, नेपालको ड्रामेटिक रेस्क्यु भनेर, नेपालको अर्थक्वेकको भनेर।
ए,
त्यो दिनमा चाहिँ अनि त्यो रूप चाहिँ अलिक अन्तर्राष्ट्रिय रूपमा पनि अलिक ख्याति कमाएको र मेरो क्यारियरमा पनि तपाईँको अलिकति महत्त्वपूर्ण नै रह्यो त्यो फोटो चाहिँ।
त्योभन्दा अगाडि जुन तपाईँले एउटा बच्चीको अनुहारको अपरेसन गरेको फोटो
हजुर, भावना थामीको त्यो चाहिँ हाम्रो विजय कुमार पाण्डे सरको उहाँको इन्टरभ्यूको लागि खिचेको तस्बिर हो। तर त्यो तस्बिरले नै अर्कै रूपले मोड लिँदै गएर तपाईँको त्यसले चाहिँ नेपालको फोटो कन्टेस्ट, फोटो जर्नलिस्ट क्लबले गर्ने फोटो कन्टेस्टमा प्रथम पुरस्कार हासिल गर्न सफल भयो।
हासिल। श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा आज फोटो जर्नलिस्ट नरेन्द्र श्रेष्ठ हुनुहुन्छ। सुन्दर सुन्दर तस्बिरहरू र कतिपय वास्तविक यथार्थवादी तस्बिरहरूबाट धेरै ठुलो सूचना प्रवाह गर्न सक्ने लेन्स र क्यामेराका धनी हुनुहुन्छ। र फोटोग्राफी अब त आजकल त प्रत्येक मोबाइलमा छ, हामी पनि फोटो खिच्छौँ, तर हामीले खिच्ने फोटो र एउटा फोटो जर्नलिस्टको एङ्गलबाट आम जनतालाई सुसूचित गर्न खिचिने फोटोको एक्ज्याक्ट फ्रेमहरू धेरै नै फरक हुन्छन्। त्यही बारेमा हामी कुराकानी गरिरहेका छौँ। फोटोग्राफीमा इन्ट्रेस्ट पहिलोचोटि कसरी पलायो? त्यतिखेर त फोटोग्राफीमा यति धेरै पैसा होला, जीवन उपार्जन होला भन्ने थिएन पनि।
हजुर
अनि फेरि त्यतिखेर फोटोग्राफी बढी महँगो थियो, रिलमा खिच्नु पर्थ्यो, कस्तो छ भनेर हेर्न पाइँदैन थियो, सेलेक्सन हुँदैन थियो, कति फोटो खेर जान्थ्यो होइन।
हजुर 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 हजुर
अनि यस्तो खालको चाहिँ ब्रस्ट भएर एकचोटि 1000 सर्ट्स हान्ने फोटोहरू पनि, क्यामेराहरू पनि थिएन, टेक्नोलोजी थिएन।
हजुर हजुर।
कसरी सुरु गर्नुभयो?
सीमित मात्रामा फोटोग्राफरहरू थियो पक्कै पनि। मैले अहिले यहाँ झुटो बोल्नुहुन्न, म चाहिँ फोटोग्राफर बन्छु भनेर कहिले पनि सोचेको पनि होइन। मलाई सानोदेखि नै मलाई पुलिसमा जाने रहर थियो। 1996मा जब मैले तपाईँको त्यही तपाईँलाई थाहा छ नि, सोरखोटेको वरिपरिबाट तपाईँको हाम्रो 650 सिसीको मोटरसाइकल चढेर इन्सपेक्टर साहबहरू हाम्रो घर अगाडिबाट हिँड्नुहुन्थ्यो। त्यो निरञ्जन दाईले ठ्याक्कै भन्नु, उहाँले हिँड्नुभयो।
निरञ्जन दाईहरू।
मलाई सधैँ लाग्थ्यो यो बाइक एक दिन म पनि चढ्छु भनेर। जब 1996मा मैले आफ्नो डिप्लोमा सिद्धाएँ, अनि तपाईँको मैले पुलिसमा एप्लाई गरेँ हो, इन्सपेक्टरमा एप्लाई गरेँ हो। प्रसङ्गवश मैले मेरो सेलेक्सन हुन सकेन। अनि तपाईँको एउटा क्यारियरमा त जानु थियो होइन। अनि 1996तिर नेपालमा धेरै पत्रिकाहरूको आगमन भयो। दो मलाई साइडमा चाहिँ इन्ट्रेस्टै थियो फोटोग्राफीमा, मैले चान्स लिएँ र मेरो सुरुवात भयो।
सुरुवात। श्रोताहरू, मानिसको सकारात्मक सोच र रचनात्मक विचार र सृजनात्मक काम गराइले मात्रै मान्छे माथि पुग्छ। सकारात्मक सोच नरेन्द्र श्रेष्ठसँग छ भन्ने कसरी थाहा हुन्छ भने इन्सपेक्टरमा म सेलेक्सन भइनँ भनेर भन्ने भन्नु, इन्सपेक्टरको जाँचमा म फेल भएँ भनेर उहाँले भन्नु भएन। So this is how you deal with the problem and त्यो असफलताहरूसँग। यो चाहिँ सकारात्मक सोचको एउटा साह्रै ठुलो उदाहरण हो। यति कम उमेरको एउटा मान्छे यो सोच राखेर अगाडि बढ्नु भनेको हाम्रो लागि पनि प्रेरणादायी हुन्छ। खास गरिकन युवा भाइ बहिनीहरू जसले आफ्नो जिन्दगीमा कुनै एउटा गोरेटो समाउ र कसरी समाउ अनि सफलता कसरी हात होला, असफलताहरूबाट आत्तिएको छ कि छैन, त्यो पेसेन्स लेभल छ कि छैन भन्ने हुन्छ नि। ओके, तपाईँले फोटोग्राफी गर्दाखेरि पनि तपाईँका पनि एडिटरले कोही बेला यो फोटो भएन अथवा यो लेभल यो भएन, त्यो एङ्गल भएन अथवा यो झुर भयो अथवा आफूले भयङ्कर सम्झेको फोटो भोलिपल्ट पत्रिकामा हेर्दा नछापिएको, यस्ता क्षणहरूको बारेमा बताइदिनुहोस्।
त्यो त धेरै छ दाइ, एउटाको भनेर अनगिन्ती छ भनेर भन्न सकिँदैन। तर तपाईँले यो प्रसङ्ग उठाइहाल्नुभयो, यो प्रसङ्गसँग मैले धेरै मेरो यो अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु। एउटा फोटो चाहिँ जुन विजय दाईसँग मैले काम गर्ने बेला चाहिँ तपाईँको एउटा फोटोमा त्यस्तै आर्गुमेन्ट भयो होइन। अनि ल अब चाहिँ मसँग उहाँसँग गर्न सकिन्न कि जस्तो लाग्यो होइन। अब आफ्नो प्रमुखसँग नै वाद विवाद भएपछि गर्न सकिन्न कि जस्तो लाग्यो। अनि मैले चाहिँ त्यसपछि चाहिँ कान्तिपुर छोड्ने निर्णय त्यति बेला नै निर्णय गरेर आफ्नो, अनि म चाहिँ काठमाडौँ आएँ अनि फर्किरहेको थिएँ होइन।
ओके,
अनि त्यति बेला त्यही एउटा तपाईँको त्यति बेलाको फेमस एउटा तस्बिर छ जुन राजा चाहिँ र रानी चाहिँ श्रुतिको घरमा जानलाई ठमेलको फोटो, त्यो तस्बिर चाहिँ मेरो रूपमा क्यारियरको रूपमा पनि अलिकति मोडको रूपमा लियो, जसले गर्दाखेरि त्यो एउटा सानो आफ्नो समाचार प्रमुखसँग होइन, एडिटरसँग जुन मनमुटावलाई पनि पछि कम्प्रोमाइज उहाँले पनि लिनुभयो होइन।
पस्दै गरेको ठमेलको निकै ठुलो फोटो लिएर आए। ओके, काम गर्दा त्योहरू हुन्छ, डेफिनेटली हुन्छ।
एउटा एउटा काम त्यो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो चाहिँ कुनै कुनै पनि होइन तपाईँको।
अब with due respect to Vijay दाई, विजय दाई अलिकति आर्गुमेन्टमा विश्वास पनि गर्नुहुन्छ, उहाँको कार्यक्रम हेर्दा पनि थाहा हुन्छ।
होइन होइन, मैले त नेपालको सम्पादकहरूमध्येमा सबभन्दा मान्ने सम्पादकहरूमा उहाँ हुनुहुन्छ।
हजुर, तपाईँले चाहिँ हाम्रो कान्तिपुर अर्गनाइजेसनको नेपाल पत्रिकाको मा काम गर्दाखेरिको कुरा हो यो।
हजुर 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 हजुर
ओके, भनेपछि नछापिएको पनि धेरै छ। जस्तो तपाईँले चाहिँ अन्य डेली पेपरमा काम गर्नुभयो, कान्तिपुरमा काम गर्नुभयो, त्यतिखेर तपाईँले चाहिँ फोटो राख्दाखेरि भोलि चाहिँ एडिटरको सेलेक्सनमा नपरेका फोटोहरू पनि धेरै छन्।
धेरै छन्। म सम्पादक हुँदाखेरि पनि मैले सेलेक्सन गरेका त्यो तस्बिरहरू भोलि आउँछ भन्न जान्छ तर आउँदैन होइन। तर उहाँहरूको पनि आफ्नो बाध्यताहरू हुँदो रहेछ, पछि आफै बुझ्दै जाँदो रहेछ, जति समयले आफूले आफूलाई म्याच्योर पनि बनाउँदै लिएर जाँदो रहेछ कि यस्तो कुराहरूमा चाहिँ त्यति बेला चाहिँ सर्टेन टाइममा चाहिँ यो गलत भयो कि भन्ने लाग्छ होइन। पछि उहाँहरूको पनि आफ्नो एडिटोरियल बाध्यताहरू हुन्छ, स्पेसको तपाईँको लिमिटेसनहरू हुन्छ होइन।
बाध्यताहरू हुन्छ।
त्यसले गर्दाखेरि उहाँहरूले त्यो हामीले चाहिँ आफ्नो एङ्गलबाट मात्र हेर्ने होइन, सबैको एङ्गलबाट हामीले विचार पुऱ्याएर चाहिँ हामीले चाहिँ एउटा निकोलमा पुग्नुपर्छ भन्ने।
हुन्छ होइन, मैले त्यो एडिटरले चाहिँ राखिदिनु भएन भन्ने माइना, मैले मेरो नयाँ युवाहरूलाई त्यो जानकारी दिन खोजेको हो कि कस्तो हुन्छ भन्ने होइन।
हजुर हुन्छ,
किनभने डेफिनेटली तपाईँको पनि धेरै फोटोहरू छापिएन, नवयुग श्रेष्ठको पनि थुप्रै गोलहरू भएन, पारसले पनि धेरै पटक चाहिँ 0 रनमा आउट हुनुभयो होइन।
हजुर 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 अवश्य, हजुर हजुर हजुर
त्यसले हतोत्साह दिने भने एक्सपिरियन्स गेन गर्दै जाने हो र करियरमा एउटा फेजमा मान्छे पुग्छ होइन, र त्यसरी लिएर जाने हो।
हजुर हजुर
आदरणीय श्रोता, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर फोटो जर्नलिस्ट नरेन्द्र श्रेष्ठ हुनुहुन्छ। हामी थुप्रै कुराकानी गर्दैछौँ। यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापन समय। पुनः रेडियो कान्तिपुरलाई लगातार रूपमा सुन्दै रहनुहोला, किनभने अब खास गरिकन युवाहरूको लागि मार्गनिर्देशक हुने केही विषयवस्तुहरू अब हामी कोट्याउनेछौँ कार्यक्रमको दोस्रो हाफमा। कार्यक्रम हो घुम्ने मेच। आज कार्यक्रममा आसीन हुनका लागि र आफ्ना विचार दिनका लागि आउनुभएको छ photo journalist Narendra Shrestha. Okay Narendraji, recent चिजमा जाउँ। बङ्गलादेशबाट अन्डरग्राउन्ड भएकी एउटी किताब लेखिका
हजुर
तस्लिमा नसरिन, उहाँले तपाईँले भर्खरै बाढीमा खिच्नुभएको फोटोलाई बङ्गलादेशको बाढीको फोटो भनेर हालिदिनु भएपछि अलिकति विवाद भयो।
हजुर
यसको बारेमा बताइदिनुहोस् न, के के भयो, तपाईँलाई को कोले के के आरोप लगाए, तपाईँको क्लारिफिकेसन के छ?
ए धन्यवाद दाइ, यो प्रश्न सोधिदिनु भएकोमा। मलाई यो प्रश्नको जवाफ त दिनै पर्थ्यो जस्तो लाग्यो होइन। म दाइको कार्यक्रमबाट यो सबभन्दा पहिला ब्लन्टली के भनिहाल्छु भने त्यो फोटोमा कुनै कन्फ्युज हुनु पर्दैन, त्यो फोटो नेपालकै हो, सप्तरीको तोपा भन्ने भिलेजमा। मलाई प्रसङ्गवश मैले त्यो बेला चाहिँ उहाँको नाम लिन सकेन, मैले नाम लिएको भए पनि हुन्थ्यो कि जस्तो लागेर आयो अहिले चाहिँ होइन। सर्टेन त्यो किसानको परिवार होला, त्यो सर्टेन त्यो मान्छेको चाहिँ परिवार सप्तरीको तोपा भन्ने भिलेजमा अहिले पनि गयो भने त्यो उहाँ चाहिँ त्यहाँ जीवितै हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ है। त्यसले गर्दा कुनै कन्फ्युज जीवितै छ, खसी जीवित गरेर यता सेफली यता लिएर पनि आएको मैले देखेको नि हो है।
र त्यो खसी पनि जीवितै छ, किनभने खसी त माथि थियो।
त्यसमा कुनै कन्फ्युज हुनु पर्दैन, त्यो नेपालकै फोटो हो, अहिलेको नेपालको 2000।
तस्लिमाले किन राख्नु भएछ त? उहाँ किन कन्फ्युज?
अनि उहाँले ट्विट गर्नुभयो, अनि पछि मैले उहाँलाई ट्विटमा रिप्लाई पनि गरेँ, मैले यो नेपालको फोटो हो भनेर। पछि चाहिँ उहाँले 24 घन्टापछि चाहिँ
आफ्नो
सरी भनेर पनि रिप्लाई गरिसक्नु भयो होइन।
त्यो स्न्यापसटहरू राख्नु भएको छ नि तपाईँले, भेरी गुड।
तर यो राखेको छु, त्यो सबै स्न्यापसटहरू स्क्रिनसटहरू राखेको छु होइन। तर त्यो बिचमा चाहिँ त्यो फोटोहरू धेरै भाइरल भयो होइन, अनि फेसबुकमा पनि धेरै सेयरहरू भएछ होइन। अनि पछिल्लो त्योभन्दा पनि दुःख चाहिँ के लाग्छ भने नेपालमा हाम्रो सर्टेन बुद्धिजीवी वर्गका मान्छेहरूले नि मेरो यो फोटोप्रति प्रश्न चिन्ह उठाइदिनु भयो कि के भनेर भने तपाईँको बङ्गलादेशको फोटो रहेछ, चर्चामा ल्याउन यो मान्छेले चाहिँ नेपालको भनेर छाप्यो भनेर भन्ने समेत आरोपहरू आयो, जसले मलाई अलिकति दुखी चाहिँ तुलाएको छ अहिले सर्टेन दिनहरूमा।
यसो गर्यो। तर सत्य त आखिर सत्य नै हुन्छ होइन?
सत्य त्यसमा कुनै पनि छैन, त्यो नेपालकै फोटो।
ओके, अनि तपाईँ त्यहाँ राजविराज पुग्नु भएको थियो, बाढी आयो, तपाईँ अर्कै कार्यक्रमको लागि जानुभएको थियो, अनि त्यो फोटोहरू खिच्ने क्रममा जाँदाखेरि तपाईँलाई बाढीले कुनै असर गरेन, लाइफ थ्रेटनिङ थियो कि थिएन, बाढीमा तपाईँलाई त्यो अनुभव भयो कि भएन?
हजुर।
त्यो फोटो खिच्दाखेरि तपाईँ पानीको कुन तहमा हुनुहुन्थ्यो अथवा किनारामा हुनुहुन्थ्यो?
म त किनारामा थिएँ तपाईँको सुरुमा, त्यो तपाईँको त्यो लेभलसम्म त्यो बाढीको त्यो म त होटलमा बसे पनि हुन्थ्यो, मेरो कार्यक्रमहरू रद्द भइसकेपछि म होटलमा बसे पनि हुन्थ्यो, मलाई कुनै पनि त्यहाँ जानुपर्ने कुनै पनि ऊ थिएन होइन। तर जुन किसिमले म त्यहाँ गएँ, तपाईँले त्यो ठाउँमा देखेँ, मैले त्यो टाढाबाट चाहिँ उहाँले लिएर आइरहेको देखेँ होइन। अब त्यो उहाँ चाहिँ कुन डिरेक्सनमा जान्छ थाहा भएन, अनि त्यो चाहिँ तस्बिर खिच्न पर्छ भनेर म अलि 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 गर्दा उहाँ जब नजिकमा म पुगेँ, मेरो पनि घाँटीको लेभलमा यति आइसकेको थियो पानी होइन।
ओके, अनि क्यामेराहरू तपाईँ कसरी सेभ गर्नुभयो?
क्यामेरा त तपाईँले मैले अघि पनि कुरा गरेँ, अलिकति प्रोफेसनल क्यामेरा भएको भएर पानीमा कुनै मसँग सेट थिएन, मेरो क्यामेराहरू त्यही पानीमा भिजिरहेको थियो होइन। तपाईँले भिज्दा भिज्दै तपाईँको त्यो लेभलबाट खिचेको तस्बिर हो त्यो चाहिँ।
भनेपछि तपाईँ पनि आफू पनि बुझ्नुभयो।
म आफू मेरो घाँटीसम्म लेभलमा पानी थियो।
ओके, अब यो त क्लारिफिकेसन यो भयो। अब तपाईँको आम जनताले पनि त्यो थाहा पाउनुभयो, जसले त्यो फेसबुकमा पढ्नुभएको थियो उहाँहरू पनि क्लियर हुनुभयो।
हजुर हजुर,
र म अर्को फोटो जुन आफ्नो बच्चालाई उहाँहरूले लिएर जानुभयो, त्यो बच्चा कति 8 वर्षको 8 वर्षको बच्चा थियो, त्यो बच्चालाई लिएर जानुभयो हस्पिटलमा, तर जहाँ जाँदै बाटोमा उहाँ बच्चाको मृत्यु भयो।
8 वर्षको हो।
अनि फर्केर आउँदाखेरि गाड्ने ठाउँ काहीँ नभएपछि त्यो बच्चाको काकाले चाहिँ उहाँलाई त्यो बच्चाको बडीलाई, डेड बडीलाई पानीमा बगाइदियो।
हजुर
तपाईँले त्यो कतिखेर भेट्नुभयो र त्यो फोटोमा पनि यो त बनाएर खिचेको भन्ने खालका कमेन्टहरू पनि आयो, तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। यसमा म छोटो रूपमा एकदम क्लियर गरिहाल्छु। मैले के देखेको भने म त्यो एरियामा म फोटो खिचिरहेको बेला सर्टेन मलाई थाहा भयो कि सर्टेन बालकको मृत्यु भयो भनेर भनेपछि त्यो एउटा हामी त्यसको कलेक्सन, मसँग सुनिर पाण्डे भन्ने जर्नलिस्ट भाइ पनि हुनुहुन्थ्यो, उहाँ र मसँगै हामी गाडी लिएर हामी तिनजना त्यो भिलेजमा जाँदै गर्दा के छ भने त्यो कोलाडी भन्ने गाउँ चाहिँ तपाईँको राइट साइडमा छ, लेफ्ट साइडमा चाहिँ कोशी छ, बिचमा चाहिँ भारत सरकारले बनाएको नहर के तटबन्ध छ कि। अनि तपाईँको त्यो तटबन्धको क्लोजमा मैले चाहिँ पहिलो त्यहाँ गाउँमा जाँदाखेरि चाहिँ उसको देवकुमार सदाले आफ्नो बच्चालाई लिएर आइरहेको, भतिजालाई लिएर आइरहेको देखाएको हो कि। अनि मैले त्यो पहिलो सर्ट चाहिँ के खिचेको, मान्छेले धेरैले त्यो पहिलो तस्बिरमा जमिन छ, जमिन गाड्ने ठाउँ छैन भन्ने कुराहरू उठायो तपाईँको होइन। तपाईँको त्यसपछि मैले चाहिँ त्यो पहिलो सर्ट चाहिँ माथिबाट एङ्गलबाट किन खिचेको भने बच्चा कस्तो पहिला देख्छ भने, बच्चा त मृत्यु भयो तर कस्तो देख्छ भने जर्नलिजम पहिलो सर्ट चाहिँ इन्ट्रोडक्टरी सर्ट भन्छ, त्यो सर्ट देखाउनलाई चाहिँ मैले हाई एङ्गलबाट खिचेँ। दो मलाई थाहा थियो त्यो पछाडि ग्राउन्ड थियो, त्यो बाटो हो है, त्यो तपाईँको तटबन्ध हो होइन। अनि त्यसपछि चाहिँ मैले सोद्धाखेरि उहाँ केही दैवकुमार सदा केही बोल्नु भएन, उहाँ र उहाँको पछाडि एउटा छिमेकी मात्र हुनुहुन्थ्यो। अनि कहाँ लग्नु ला भनेर पछाडि एउटा चाहिँ गाउँले अलि अद्वैसी जस्तो टाइपको उहाँले चाहिँ कोसीमा बगाउनु लिएर गयो भनेर भन्यो। म अलिक अचम्मित चाहिँ भयो, तर मलाई के लाग्यो भने उहाँहरूको कल्चरै त्यस्तो हो कि भन्ने लिएर लाग्यो होइन।
अनि मैले उहाँलाई 1-1.5 किलोमिटर जति फलो गरेपछि कोसीको त्यो तपाईँको जानुभयो उहाँलाई फलो, किनभने मलाई लागिरहेको थियो यो कल्चर चाहिँ मैले अहिलेसम्म कुनै पनि तस्बिरमा यस्तो देखेको पनि छैन, यो कल्चर कस्तो कल्चर हो, म हेर्नुपर्छ, मैले यसलाई क्याप्चर गर्नुपर्छ भन्ने मलाई लाग्यो होइन।
तपाईँ 1.5 किलोमिटर जानुभयो?
र मैले उहाँलाई फलो गरेँ। म कोसीको जब उहाँले बगाउनु भयो त्यो ठाउँमा जति उहाँ लेभलमा थियो म पनि कोसीमा, अरूहरूले भन्दै थियो त्यो कोसी त अलिक गहिरो हुन्छ नजानु नजानु भन्दै थियो, तर म सर्टेन लेभलसम्म मैले छाम्दै छाम्दै गएर त्यो खिचेर जुन त्यति बेलाको मोमेन्ट खिचेँ। तर मलाई एउटा तपाईँको 3-4वटा त्यसमा तस्बिरहरू छ, त्यो सबभन्दा लास्टको त्यो एउटा तस्बिर मैले खिच्दाखेरि म आफै डिस्टर्ब भयो क्या। तपाईँले त्यो खिच्दै बेला जुन पानी पानी मात्र छ, बालक चाहिँ कमल सदा मात्र पानीमा बगिरहेको छ होइन, त्यो खिच्दाखेरि म आफै नै यो कस्तो तस्बिर खिचेछ मैले भन्ने मलाई लाग्यो, म डिस्टर्ब भएँ होइन। अनि तर मलाई त्यसको मोर इन्फर्मेसन लिन्थ्यो, को हो यो मान्छे, किन बगाएको, यी तस्बिरहरू लिन्थ्यो। देवकुमार सदा त्यो उहाँलाई बगाएर एक डुबल गिराएर फनक्क केही दायाँ बायाँ नहेरिकन लस लस हिँड्नुभयो, फर्किनु भयो।
उसले हेर्न सकेन।
हेर्न सक्यो उहाँ केही पनि नहेर पछाडि म अब त्यो बच्चाको कता गयो भनेर हेर्ने कि तपाईँको देवकुमार सदालाई भेट्ने, किन देवकुमार सदालाई भेट्नु मेरो लागि एकदम इम्पोर्टेन्ट, किन मेरो थप इन्फर्मेसन उहाँ बिना यो तस्बिर अधुरो हुन्थ्यो।
तपाईँलाई कस्तो फिल भयो? इम्पोर्टेन्ट
त्यसले गर्दा मैले उहाँलाई पछ्याएँ होइन, अनि उहाँलाई रोकेँ, एकछिन कुरा गरेँ होइन। अनि उहाँ त्यसपछि थाहा पायो उहाँ उसको काका रहेछ, उहाँ मैले सुरुमा भन्ठान्थेँ उहाँको बुवा हो कि भन्ठानेको थिएँ, उहाँ उसको काका रहेछ, नामहरू सोधेँ। अनि त्यसपछि मैले वर्ष सोधेँ, किनभने उहाँले 8 भन्नुभयो होइन। अनि मलाई एकदम कन्फ्युज भएर उहाँसँग आएको अर्को उहाँले पनि 8 भन्नुभयो, बच्चा 8 थियो।
सानो छ बच्चा
अब मसँग कुनै आधार थिएन, मलाई पनि शङ्का थियो यो बच्चा 8 होइन कि जस्तो लाग्थ्यो, किन मैले त तस्बिर खिचिसकेको थिएँ। तर जो तपाईँको काकाले बगाएको छ उहाँलाई मैले घरिघरि सोध्ने मेरो नैतिकताले दिँदैन।
कुरा त्यो बेला
त्यो बेलामा मलाई तपाईँको बच्चाको भेरिफाई गर्नु, यो बच्चा कति वर्षको भन्ने त्यस्तै कुराहरू सोध्न मलाई कहिले पनि नैतिकताले, उहाँले जे भने हाम्रो जर्नलिजममा चाहिँ एजम्सनहरू हुँदैन। तपाईँले मैले उसले 8 वर्ष मलाई लागेन, मैले यो
अनि रिसोर्स पर्सन डाइरेक्ट फर्स्ट पर्सनले नै 8 वर्ष भनिसकेपछि होइन होला कसरी भन्ने कुरा।
8 भनेपछि होइन होला, मैले 3 वर्ष भनेर 2 वर्ष त्यसरी राख्दै पनि हुने होला, तर त्यस्तो मेरो नैतिकताले दिँदैन। मैले 8 वर्ष भन्नुभयो, 8 वर्ष भन्नुभयो, तर सबै त्यो भएर अनि सबै इन्फर्मेसन लिएर आएर जुन मैले तस्बिर अहिले चाहिँ पछिल्लो कुरा म सोसियल मिडियामा देखेको चाहिँ ए त्यस्तो पनि कहाँ हुन्छ, तपाईँको जमिनका कुराहरू आयो, जमिन त्यहीँ देखिन्छ किन नथाहा जमिनका कुराहरू भयो, तपाईँको वर्षको कुराहरूमा आर्ग्युमेन्टहरू भयो।
ओके
र त्योभन्दा नि मलाई एकदम दुःख लागेको कुरा चाहिँ एउटा यस्तो ग्रुपले चाहिँ एउटा तपाईँले मलाई प्रश्न गरेको छ कि तपाईँको यो प्लिज गरेको छ कि म फोटो पत्रकारले नै स्टेज गराएको हो यो भन्ने कुरा, त्यो लेभलको सम्म सोचाइ राखेर मलाई आरोप लागेको भएर चाहिँ एकदम तपाईँको अलिकति नमजा लाग्दो रहेछ क्या त।
ओके त्यो भयो भने डेफिनेटली नमजा लाग्छ। एउटा जेन्युन पेसागत रूपमा आफूलाई डेडिकेटेड बनाएको एउटा फोटो पत्रकारले गरेको त्यो जेन्युन काम जसलाई संसारलाई सुसूचित गर्ने एउटा काम गर्दाखेरि त्यसमा अनेकवटा कुरा आउँछ। तर त्यसलाई नमजा मान्नु न, यस्ता चिजहरू आइ नै रहन्छन्, आफ्नो उद्देश्यमा अगाडि बढ्नुपर्छ। नरेन्द्र, तपाईँका यी तस्विरहरूले हामीलाई धेरै धेरै शिक्षा दियो र खास गरिकन यो क्षेत्रमा लाग्ने सरकार अथवा अन्य जनताहरूलाई पनि त्यहाँको भयावहको एउटा स्थिति र अवस्थामा भने डेफिनेटली हामीलाई पुर्यायो।
र एउटा के यसमा के थप एड गर्न चाहन्छु भने सर्टेन एउटा पावरले मलाई त्यहाँ पुरा हो कि जुन कि यस्तो अन्तिम संस्कार होइन, जुन तपाईँको इतिहासको गर्भमा लुकिने थियो कि होइन, त्यो एउटा खिचिने मौका भयो कि होइन, त्यो एउटा तपाईँको एउटा म माध्यम बने कि जस्तो पनि लाग्छ अहिले चाहिँ। तपाईँको जुन हाम्रो देशले त्यो देशले दुनियाँले देख्यो एउटा अन्तिम यस्तो अन्तिम संस्कार कि तपाईँको कहिले पनि कुनै पनि धर्मको कुनै पनि जातकोमा उल्लेख छैन यसरी अन्तिम संस्कार गर्नुपर्छ भन्ने।
सायद डेस्टिनी त्यो थियो, ठाउँमा उल्लेख छैन। रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा घुम्ने मेच कार्यक्रम सुन्दै हुनुहुन्छ। आवाजको दुनियाँको साथीको साथमा फोटो जर्नलिस्ट नरेन्द्र श्रेष्ठ हुनुहुन्छ। नरेन्द्र, यस्तो प्रकारको भयावह अवस्थाकोबाट अलिकति अगाडि जाँदाखेरि तपाईँले नेपाली माओइस्ट द्वन्द्वकालको बेलामा पनि तपाईँले त्यहाँ उहाँहरू अन्डरग्राउन्ड भएको बेलामा पनि थुप्रै तस्बिरहरू खिच्नुभयो।
हजुर हजुर खिचेँ।
त्यसमा तपाईँलाई अप्ठ्यारो गाह्रो के भयो? छोटकरीमा, हामीसँग समय कम।
ए होइन, म चाहिँ 2001-2 चाहिँ तपाईँको माओवादी द्वन्द्वकालको रोल्पाको लिबाङहरू पुगेको छु साथी राजाराम गौतमसँग। त्यति बेलाहरू पनि अवश्य त्यति बेला झन्डै झन्डै पत्रकारहरू त्यो जान सक्ने स्थिति नै थिएन। तपाईँको माओवादीबाट मात्र होइन, सरकारको तर्फबाट पनि कुनै पनि गाउँमा नौलो मान्छेहरू आएपछि कुनै सजिलो थिएन। त्यति बेला पनि एक्सपिरियन्स गरेको नै हो होइन। र पछिल्लो क्रममा आएर तपाईँको अहिले तपाईँको 2006मा तपाईँको पिपुल्स मुभमेन्ट जुन भयो त्यति बेला पनि अवश्य गाह्रो थिएन फोटो पत्रकारको रूपमा होइन।
तर मलाई अहिले चाहिँ के लाग्छ भने नेपालको विभिन्न कालखण्डहरू चाहिँ तपाईँले विटनेस गर्न पाएँ र मेरो फोटो माध्यमबाट चाहिँ, मेरो फोटोग्राफी माध्यमबाट मैले डकुमेन्ट गर्न पाएँ, चाहे कि तपाईँको रोयल राजाको शासनकालदेखि लिएर अहिलेको तपाईँको गणतन्त्रसम्म र त्यो बिचमा भएका घटनाहरू, चाहे त्यो दरबार हत्याकाण्ड होस्, चाहे त्यो महाभूकम्प किन नहोस्, चाहे यस्तो बाढीहरू किन नहोस्।
ओके, राजा वीरेन्द्र र ऐश्वर्य एउटा मात्रै एडिसी राखेर दरबारबाट हिँडेर श्रुति शाहको घरमा गइरहेको त्यो फोटो तपाईँले कसरी क्याप्चर गर्नुभयो?
घर हजुर हजुर, त्यही त्यति केही पनि थिएन, केही पनि थिएन त्यति बेला।
तपाईँलाई प्री इन्फर्मेसन थिएन? तपाईँ
त्यही मैले अघि पनि भनेको, म मेरो फोटोग्राफी क्यारियरको अन्ततिर आएँ भनेर म अब भोलिदेखि अर्कै पेसा गर्छु भनेर फर्किरहेको बेला चाहिँ मैले सर्टेनली उहाँलाई देखाएँ। तर मलाई त्यति बेला चाहिँ त्यो ड्रेसमा, त्यो अटायरमा त्यति बेला चाहिँ, अहिले चाहिँ हामीले फेसबुकमा धेरै भाइरल भयो होला सरकारको, वीरेन्द्र सरकारको त्यति बेलाको तस्बिरहरू आउट ड्रेसमा, तपाईँको इन्फर्मली ड्रेसमा देख्ने। त्यति बेला चाहिँ हामीले वीरेन्द्र सरकारको तपाईँको रोयल फ्यामिली, कुनै पनि रोयल फ्यामिलीको चाहिँ तपाईँको इन्फर्मल ड्रेसमा देखिने कुनै पनि चान्स तस्बिर थिएन, किनभने सोसियल मिडिया पनि थिएन, केही पनि थिएन।
तस्बिरहरू थिएन।
त्यो अटायरमा उहाँलाई देख्दाखेरि चाहिँ पहिलेपछि म पनि कन्फ्युज भएको र पछाडिपट्टि उहाँको एडिसीले गर्दाखेरि चाहिँ मैले यसो वीरेन्द्र सरकार रहेछ भन्ने मैले त्यति बेला थाहा पाएको हो होइन। र अब कहाँ कहाँ त्यसरी अगाडि गयो भने त मलाई सेक्युरिटी दायाँ बायाँ त्यस्तो समातिहाल्थ्यो नि होइन।
अनि त्यसपछि तपाईँले फटाफट सर्ट खिचिहाल्नुभयो।
तपाईँको त्यस म एज्युम गरेर त्यति बेला चाहिँ कस्तो भने अलिक एक्सपिरियन्स पनि काम गर्दो रहेछ। सूची सरकार घर जान लाग्यो त्यति बेला सूची सरकार चाहिँ तपाईँको प्रेग्नेन्ट भनेर धेरै न्युजहरू आइरहेको थियो होइन। उहाँ पक्कै पनि त्यहाँ जान लाग्यो भनेर उहाँभन्दा अलिक 100 मिटर अगाडि आएर तपाईँको हिमालयन ब्याङ्कको यतापट्टि बसेर एउटा रिक्सामा रोकेर रिक्साको पर्दाको पछाडिबाट जुमले पछाडिबाट हिडन सर्ट खिचेको त्यति बेला।
ओके, र त्यो
तिनवटा सर्ट खिचेको मध्येमा चाहिँ दुईवटा चाहिँ कामै नलाग्ने ब्लर भयो, त्यो एउटा सर्ट चाहिँ।
एउटा यस, that's good. 10वटा सर्ट भए पनि 9वटा काम नलाग्ने एउटा लाग्यो भने त्यसले एउटा नै विजयको सेकाउन पुग्दछ।
हजुर हजुर हजुर।
ओके, दुःखद कुराहरू खिच्दाखेरि एउटा साइकोलोजिकल इम्प्याक्ट हुन्छ, दुःख हुन्छ। जस्तो त्यो तपाईँले त्यो दृश्य हेर्दा तपाईँले पनि हेर्न सक्नु भएन, त्यो मन मानव मन विचलित हुँदैन?
तपाईँको धेरै विश्वमा यस्तो केसहरू छ कि फोटो पत्रकारहरू स्पेसली होइन, यस्तो दुःखद केसहरू खिच्दाखेरि मान्छेहरू अल्कोहोलिक भएको होइन, ड्रग एडिक्ट भएको होइन, अनि कसैले त सुसाइडै गरेको। केभिन कार्टर भन्ने जुन सुडानको एउटा फेमस फोटो छ, भल्चरको अगाडि चाहिँ बच्चा मर्न लाग्यो, त्यो तस्बिरपछि केभिन कार्टर भन्ने फोटोग्राफरले उसले खिचेको फोटो उसलाई त्यसपछि त्यो प्रश्न, त्यो फोटोपछि धेरै पुलिजर नेपाल विश्वको सबभन्दा ठुलो प्राइज पनि उहाँले पाउनुभयो।
ओके, उसले नै खिचेको हो त्यो?
त्यो प्राइज उहाँलाई आएको यति प्रश्नहरूले गर्दाखेरि, समाजमा आएको यति प्रश्नहरूले गर्दा उहाँले सहन नसकेर उहाँले सुसाइड नै गर्नुभयो होइन।
हो।
तपाईँको ट्रमा भन्ने हुन्छ, तपाईँको जुन ट्रमाटाइज चाहिँ हुन्छ होइन। तर फोटोग्राफर होस्, चाहे तपाईँको जुन पनि यो पेसामा लागेको पत्रकार होस्, लेख्ने होस्, तपाईँको भिडियो खिच्ने होस्, जो पनि, तर उहाँकै जिम्मेवारी पर्छ कि कसरी आफू यसबाट उम्किने भनेर।
ओके, धेरै कुराहरू गर्न बाँकी थियो तर समयले हामीलाई नेटो काटिसकेको छ। आजको कार्यक्रममा तपाईँले आफ्ना विचारहरू दिनुभएकोमा धन्यवाद छ। अझ सुन्दर र मानवलाई चेतना दिने फोटोहरू नरेन्द्र श्रेष्ठको लेन्सभित्रबाट कैद हुन्, यही कामनासहित म बिदा माग्छु।
दाईको लागि शुभकामना, दाईले जुन शुभकामना थियो त्यसको लागि धन्यवाद। म दाईलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई बोलाएर के दुई शब्द मेरो अलिक क्लियर गर्ने मौका दिनुभयो, धन्यवाद दाई।
Thank you. र आजको यो कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता भेटौँला। नमस्कार।